नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 4 पत्रङबारी सामुदायिक वन परिसरभित्र अवैधानिक रूपमा रुख काट्दै गरेको समयमा रुखले किचेर एक युवकको मृत्यु भएको आरोपमा 4 पक्राउ। सरकारले असंगठित क्षेत्रका मजदुरलाई रोजगार दिने, काम नगर्नेले काम गर्ने मजदुरले प्राप्त गर्ने रकमको 25% बराबरको खाद्यान्न मात्रै पाउने। धरान 9 गौतम पथका सब्जी व्यवसायी हरेराम चौधरीले होलसेल मूल्य भन्दै प्रति गोटा 10 रुपैयाँमा कागती बेचेपछि नगरपालिकाको अनुगमन समितिद्वारा कारबाही, 500वटा कागती जफत। लकडाउनका कारण धनकुटामा कुखुरा पालन व्यवसाय सङ्कटमा, भाइरसका कारण मासु खान नहुने भन्ने हल्लाको थप प्रभाव। धरान 11 सङ्घर्ष चोकको टिएलओले सरस्वती बाल आश्रम लगायतलाई खाद्यान्न वितरण, अध्यक्ष शिवकुमार राईको नेतृत्वमा सामग्री वितरण। र इटहरीले दोस्रो चरणको राहत वितरण कार्य सुरु। अब समाचार विस्तारमा। धरान 4 पत्रङबारी सामुदायिक वन परिसरभित्र अवैधानिक रूपमा रुख काट्दै गरेको समयमा रुखले किचेर एक युवाको ज्यान गएपछि 4 युवालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानले 4 युवालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। बुधबार काँचो रुख काट्ने क्रममा धरान 4 का 20 वर्षीय कुमार राईको उपचारको क्रममा विराटनगरको न्युरो अस्पतालमा आज बिहान मृत्यु भएको थियो। 3 युवालाई बुधबार नै नियन्त्रणमा लिएको थियो भने एक युवालाई आज नियन्त्रणमा लिएर सोधपुछ गर्ने कार्य भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढोनीराज नेउपानेले जानकारी दिनुभयो। घटनामा सोधपुछका लागि नियन्त्रणमा लिएकाले युवाहरूको नाम सार्वजनिक गरिएको छैन। सामुदायिक वनको सुकेको रुख काटिएको दावी गरे पनि सखुवा प्रजातिको लात्रा रुख नै काटिएको पाइएको छ। सरकारले असंगठित क्षेत्रका मजदुरको दैनिकीमा समस्या परेपछि रोजगार उपलब्ध गराउने भएको छ। काम नगर्नेले काम गर्ने मजदुरले प्राप्त गर्ने रकमको 25% बराबरको खाद्यान्न मात्रै पाउनेछ। यसअघि सरकारले पेसा अपनाउन नसकेर दैनिकीको जोहो गर्न नसकेका मजदुरलाई राहत दिने निर्णय गरेकोमा त्यसलाई स्वरूप बदलेर सरकारले काममा लगाउने निर्णय गरेको हो। यही वैशाख 14 गते भएको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले असंगठित क्षेत्रमा कार्यरत रही हाल बेरोजगार श्रमिकलाई तिनै तहका सरकारी कार्यालयबाट सम्पादन हुने सार्वजनिक निर्माणका काममा लगाउने निर्णय भएको जानकारी दिनुभयो। यसरी काममा लगाउँदा उनीहरूलाई दैनिक ज्याला स्वरूप नगद वा खाद्यान्नको रूपमा उपलब्ध गराइनेछ। उहाँका अनुसार असंगठित क्षेत्रमा काम गर्ने श्रमिकलाई प्रदान गर्ने राहत मापदण्डको सीमाभित्र रही स्थानीय तहले दैनिक ज्याला दर निर्धारण गर्नेछ। काममा नआउने र नचाहने व्यक्ति राहत माग्न आएमा काममा खटिएका व्यक्तिले पाउने पारिश्रमिकको 25% हुन आउने रकमको खाद्यान्न मात्र उपलब्ध गराइनेछ। धरान 9 गौतम पथको सब्जी मण्डीमा खुद्रा व्यवसाय गर्दै आएका हरेराम चौधरीले प्रतिकोटा 5 रुपियाँमा थोक बजारमा खरिद गरेर थोक मूल्य भन्दै 10 रुपियाँमा बिक्री गरेको पाइएपछि कारबाही गरिएको छ। चौधरीले खरिद गरेका 500 थान कागती जफत गरिएको छ र व्यवसायी चौधरीलाई पहिलो पटक भन्दै सचेत गराइएको धरान अनुगमन समितिका सहसंयोजक समेत रहेका धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिनुभयो। साना व्यवसायीहरूलाई होलसेल मूल्य भन्दै प्रतिकोटा 10 रुपियाँमा बिक्री गरेको बिहिबार भेटिएको थियो। कृषि उपज बजार स्थलले हरेक दिन मूल्य सूची सार्वजनिक गर्ने गरेको छ। उक्त मूल्य सूचीमा प्रति 100 थान कागतीको मूल्य 450 रुपियाँदेखि 600 रुपियाँ थोकमा बिक्री गर्ने भन्ने उल्लेख गरेको छ। लकडाउनका कारण धनकुटामा कुखुरा पालन व्यवसाय सङ्कटमा परेको छ। किसानका खोरभरि कुखुरा हुर्किएका छन्। यसै सम्बन्धी एक रिपोर्ट।
किसानका खोरभरि कुखुरा हुर्किएका छन्। दैनिक एउटा एउटा कुखुरा बिक्री गरेर लगानी उठाउन किसानलाई धेरै समस्या छ। माछा मासुबाट पनि भाइरस सर्छ भन्ने मान्यता र कुखुराका लागि दानाको अभाव हुँदा व्यवसाय नै सङ्कटमा परेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सूचना प्रवाह गर्दा मासु तथा अन्डा राम्रोसँग पकाएर खान भनिएकाले धेरैमा मासु खान नहुने रहेछ भन्ने भ्रम सिर्जना गरेको किसान रत्न कार्कीको भनाइ छ।
समस्या त अब चारो हो मेन समस्या होइन। यति बेला उठ्नुपर्ने कुखुरा हुन्, चारो दिँदा क्यासले गर्दैन, क्यास ल्याउनु हुन्छ। 34-35 सय रुपियाँ चारो पर्छ। 50 अहिले यहाँ 10 बोरा चारो खान्छ एक दिनमा।
ब्रोइलर कुखुरा 45 दिनमा बिक्री गर्न सके मात्र किसानले लाभ लिन सक्छन्। तर लकडाउन अघि नै एक महिना कटेका कुखुरा बिक्री नहुँदा किसानलाई पाल्दा झनै नोक्सानी बढ्दै गएको छ। किसान युद्धबहादुर कार्की।
भोलि चारो पाइएन, अब यसलाई दाना पानीको नभएन, औषधि मूलो पनि पाइएन, विभिन्न कुराले धोका भयो। अब जति गरौँला भनेको गर्ने आदि पनि भएन। अब अहिले सबै घाटै घाटा। कृषि विकास ब्याङ्कबाट 10 लाख रुपियाँ लिएर आएर सुरु गरेको।
ब्रोइलर कुखुराको जिन नै छोटो आयुको भएकाले किसानले चाहेर पनि पाल्न सक्ने अवस्था छैन। अत्यावश्यक वस्तुको ओसार पसार र बिक्री गर्न पाइने सरकारले जनाए पनि ठाउँ ठाउँमा कुखुराको ढुवानीमा अवरोध भइरहेको छ। किसान दीपक कार्की।
विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थासँग अब ऋण लोन लिएर गर्ने व्यवसाय, अनि अब लोन लिने ठाउँ पनि छैन अहिले। अनि विभिन्न व्यक्तिसँग अब अलिअलि सहयोग माग्दै दाना ल्याउँदै गर्दैछौँ र दाना पनि क्यास टु क्यासमा मात्रै दिँदैछ, ल्याउन पनि त्यति सहज छैन।
बजारमा लैजान तयार भएका कुखुरालाई दाना पुर्याउन समस्या भएपछि भुस र माटो खाँदा फार्ममै कुखुरा मरिरहेका छन्। प्रशासन र सुरक्षा निकायबाट ढुवानी र बिक्रीमा सहजीकरण गरिदिने हो भने किसानहरूको नोक्सानी आधा घट्नेछ।
एसियाली विकास बैंक एडीबीको ऋण अनुदानमा धरानमा सञ्चालित खानेपानीमा आर्थिक चलखेल भएको उपभोक्ताले आरोप लगाएका छन्। प्रतिदिन 1 करोड 52 लाख लिटर पानी उत्पादन गर्ने लक्ष्य लिए पनि सो अनुरूप पानी उत्पादन नहुनुका पछाडि चलखेल भएको बताएका हुन्। आयोजना अनुगमन समितिका संयोजक एवं सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त संघर्ष समितिका संयोजक सुजेन्द्र गोलेले धरानका जनता तथा उपभोक्ताहरूले लगाएको आरोपलाई सिधै गलत भन्न नसकिने बताउनुभयो। उहाँले आयोजनाको फिनान्सियल अडिट र टेक्निकल अडिट गरेर मात्र आयोजना जिम्मा लिने वा नलिने निर्णय गरिनुपर्ने बताउनुभयो। हाल डिजाइन तथा डिपिआर बाहेक पछि थपिँदै गरिएको दुईवटा वेलको पानी थप गरेर तथा अनुगमन समितिसँग कुनै समन्वय र सहकार्य नगरी आयोजनाको कमजोरी ढाकछोप गर्न धरान उपमहानगरपालिका र धरान खानेपानी व्यवस्थापन बोर्ड उद्धत रहेको पाइएको उहाँको आरोप छ। धरान 11 सङ्घर्ष चोक टोल विकास संस्था टिएलओले बाल आश्रम तथा विपन्न अपाङ्ग र एकल महिलाहरूलाई खाद्यान्न वितरण गरेको छ। टिएलओका अध्यक्ष शिवकुमार राई सहितका पदाधिकारीहरूले धरान 3 सरस्वती बाल आश्रमलाई खाद्यान्न सामग्री सहयोग गरेको छ। संस्थाका अध्यक्ष दानबहादुर राईलाई खाद्यान्न वितरण गरिएको हो। आश्रमलाई 100 केजी चामल, 45 केजी दाल, 50 केजी आलु, 1 कार्टुन तेल, 1 कार्टुन लुगा धुने साबुन, 1 दर्जन नुहाउने साबुन र 10 केजी नुन प्रदान गरिएको छ। त्यस्तै 11 नम्बर वडामा रहेको अति विपन्न अपाङ्ग र एकल महिला गरी 5 जनालाई पनि खाद्यान्न वितरण गरिएको हो। उनीहरूका लागि 10 केजी चामल, 1.5 केजी दाल, 1 केजी नुन र 1 केजी आलु प्रदान गरेको थियो। बचत कार्यक्रम पनि सञ्चालन गरिरहेका टिएलओका 36 घर परिवारले 28,770 रकम सङ्कलन गरेर सहयोग गरेको टिएलओकी सल्लाहकार रमिला कुलुङ राईले बताउनुभयो। सुनसरीको इटहरी उपमहानगरपालिकाले संघीय सरकारले तयार पारेको मापदण्ड अनुसार दोस्रो चरणको राहत वितरण कार्य सुरु गरेको छ। उपमहानगरपालिकाले वडा वडामा राहत पाउने व्यक्तिहरूको नामावली सङ्कलन गरेर त्यसैको आधारमा राहत वितरण गर्न थालेको हो। दैनिक ज्यालादारीमा काम गरेर गुजारा चलाउने विपन्न परिवारहरूलाई राहत वितरण गर्ने कार्य भइरहेको छ। वडामा राहत पाउने परिवारको संख्याको आधारमा खाद्य सामग्री वितरण गरिरहेको छ। वडावासीलाई राहत वितरण गर्नका लागि हाल प्याकेजिङको काम भइरहेको वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र बरालले बताउनुभयो। उहाँले आफ्नो वडामा 795 जनालाई राहत वितरण गरिने समेत जानकारी दिनुभयो।
हाम्रो राहत, दोस्रो चरणको राहत सम्बन्धीमा इटहरी उपमहानगरपालिकाबाट दोस्रो चरणको राहत हामी वितरण गर्न गइरहेछौँ। हाम्रो 795 जनालाई हामी राहत दिँदैछौँ। केही दुईजना परिवार भएकोलाई 10 किलो र त्योभन्दा माथि भएकोलाई 20 किलो र 2 किलो दाल, 20 किलो हुनेलाई 2 किलो दाल र 1.5 लिटर तेल, नुन यिनीहरू दिइरहेका छौँ। र हाम्रो 4 ठाउँमा एउटा बस पार्क, एउटा के भने इटहरी उपमहानगरपालिका वडा कार्यालय 9 र पाथिवाडा होटल र जुट विकासमा चाहिँ शिवराम शर्मा र 2 नम्बरमा कुमारी नेउपाने, 3मा राधिका पौडेली र 4मा गणेश खत्रीको 4जना वडा सदस्यलाई के भने आफ्नो आफ्नो जिम्मेवारी वहन गरेका छौँ। र के भने जनताहरू यस साल उत्साहित पनि छन् र हामीले के भने डिस्टेन्स दूरीहरूलाई कायम गराएरै राहत वितरण गरिरहेका छौँ। अनि पहिलो चरणमा के भने पहिले गएर जनताहरूलाई कुपन दिएर अहिले कुपनको रेसियोमा नागरिकता हुने मान्छेहरूलाई चाहिँ के भने हामीले राहत बाँडिरहेको अवस्था छ। र इटहरी उपमहानगरपालिकामा आज हामी 9 नम्बर वार्डले चाहिँ एकै दिनमा सबै जनताको घरमा त आगो बलोस् भनेर एकै दिनमा चाहिँ के भने हामीले राहत वितरण गर्न गइरहेका छौँ।
दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएकाहरू राहत पाउँदा खुसी भएका छन्।
राहतको लागि हामीहरू सन्तुष्टि छौँ, किनभने आज काम पनि नभएको कारणले आज सरकारले हामीलाई जनसङ्ख्या दिए हेरेर राहत दिनुभएको छ, यसमा हामी खुसी छौँ। पहिला काम गर्दाखेरि ठिकै थियो, अहिले काम नहुँदा पनि अहिले सरकारले हामीलाई जे जस्तो भए पनि पालिराख्नु भएको छ, यसमा आनन्द छ।
पहिलो चरणमा इटहरी उपमहानगरपालिकाले 21,000 बढीलाई राहत वितरण गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 4 पत्रङबारी सामुदायिक वन परिसरभित्र अवैधानिक रूपमा रुख काट्दै गरेको समयमा रुखले किचेर एक युवकको मृत्यु भएको आरोपमा 4 पक्राउ। सरकारले असंगठित क्षेत्रका मजदुरलाई रोजगार दिने, काम नगर्नेले काम गर्ने मजदुरले प्राप्त गर्ने रकमको 25% बराबरको खाद्यान्न मात्रै पाउने। धरान 9 गौतम पथका सब्जी व्यवसायी हरेराम चौधरीले होलसेल मूल्य भन्दै प्रति गोटा 10 रुपैयाँमा कागती बेचेपछि नगरपालिकाको अनुगमन समितिद्वारा कारबाही, 500वटा कागती जफत। लकडाउनका कारण धनकुटामा कुखुरा पालन व्यवसाय सङ्कटमा, भाइरसका कारण मासु खान नहुने भन्ने हल्लाको थप प्रभाव। धरान 11 सङ्घर्ष चोकको टिएलओले सरस्वती बाल आश्रम लगायतलाई खाद्यान्न वितरण, अध्यक्ष शिवकुमार राईको नेतृत्वमा सामग्री वितरण। र इटहरीले दोस्रो चरणको राहत वितरण कार्य सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।